सुत्दाखेरि म कपडै लाउँदिनँ, सेक्स गर्दा रमाइलो हुन्छ भने। तेस्रो कुरा चाहिँ मन्त्रीजी आइहाल्नुहुन्छ कि भनेर पनि हो। मन्दिरमा बसेर घन्टा बजाउँछु। तपाईँ त पर्दा पछाडिको हो नि त खास, तर आयो नि त रिजल्ट त पर्दा अगाडि आयो नि होइन र। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन अनलाइनमा है। प्लिज सब्सक्राइब गर्नुहोला। फेरि केन्द्रबिन्दु भनेर थाहा छ नि, केन्द्रबिन्दु के।
हेलो ज्योतिजी, नमस्ते।
नमस्ते नमस्ते।
अनि आज एकदमै रमाइलो भइरहेको जस्तो छ,
आज त एकदम रमाइलो भइरहेछ, हल्का नरमाइलो पनि भइरहेछ किनकि यहाँ हिलोमा खेल्ने केटा थिएन कि त्यो भएर।
के कारणले गर्दा त्यस्तो भयो? होइन, अघि बाउसीहरूसँग तपाईँले रमाइलो गरिराखेको मैले पनि देखिरहेको थिएँ होइन।
हजुर हजुर हजुर।
तपाईँ रोप्न त आउनु भएको होइन होला, खेत रोप्नै आउनुभयो
खेत नै रोप्न फोटो खिच्न आएको।
हो? यो तपाईँको चाहिँ विगतमा पनि तपाईँले रोपाइँमा आउनुहुन्थ्यो होइन, अहिले पनि तपाईँ रोपाइँमा रमाइराख्नु भएको छ।
हजुर।
यो चाहिँ के हो, के को लागि तपाईँ यो फोटोसुट गर्नुहुन्छ?
यो खास असार 15 भनेको हाम्रो हुन्छ नि धान दिवसको उपलक्ष्यमा हो। त्यही नै हो, अब खेती किसानीको छोरी पनि पऱ्यो होइन।
हजुर,
अब एउटा कुरा, पहिलो कुरा, दोस्रो कुरा धान दिवस, तेस्रो कुरा चाहिँ मन्त्रीजी आइहाल्नुहुन्छ कि भनेर पनि हो।
आज मन्त्रीजी आउनु भएन?
आउनु भएन, बिना मन्त्रीको रोपाइ क्या खल्नु हुँदो रहेछ।
आज मन्त्रीको भूमिकामा तपाईँ नै देखिनु भयो जस्तो लागिरहेछ।
आज म हजुर मैले हुन्छ नि दोहोरो भूमिका गरिरहेको छु।
तपाईँ जहाँ पनि भेटिँदा अलि छोटा छोटा पहिरनमा देखिनुहुन्छ होइन, खेती यो आज रोपाइँमा पनि तपाईँ छोटै पहिरनमा देखिनुभयो, त्यो छोटो पहिरनको रहस्य के होला?
हजुर हजुर हजुर। ठिकै छ त, अब लामो लगायो भने यहाँ अब हुन्छ नि अलि कम्फर्ट हुँदैन नि त हिलोमा, त्यो भएर छोटो लाग्यो।
अनि अरू बेला पनि सधैँ लाउनुहुन्छ अनि आज पनि लाउनु भएको छ?
हजुर खै यसमै कम्फोर्टेबल हुन्छु म, त्यो भएर।
ओके, आज कति रोप्नुभयो त धान?
होइन त्यो मोस्टली त दिदीहरूले नै रोप्नु भएको, मैले चाहिँ हल्का नौटङ्की मात्र हानिदिएको कि त्यहाँ।
धान रोप्न आउँछ?
धान रोप्न आउँछ। हजुर।
सेलिब्रेटी भएपछि फेरि धान रोप्नु हुँदैन कि गाउँमा गएर?
होइन यस्तो हुन्छ, अब सेलिब्रेटीले नै खानुपर्छ खाना चाहिँ होइन। धान रोप्नु मलाई चाहिँ के लाग्छ भने नि, मन्दिरमा गएर पूजा गर्नुभन्दा चाहिँ धान रोप्नु ठिक हो जस्तो लाग्छ, किनकि यो त अन्न हो नि त होइन, अन्न हाम्रो पेटसम्म पुग्छ होइन। त्यसले गर्दाखेरि म त सेलिब्रेटीले मात्रै होइन, सबैले रोप्नुपर्छ, खेलाडीहरूले पनि रोप्नुपर्छ, मन्त्रीहरूले पनि रोप्नुपर्छ होइन, सबैजनाले रोप्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यो धान रोप्ने भएरै हो क्या आज हरियो ड्रेसमा आउनु भएको छ तपाईँ?
अब खास त धानै रोप्ने भनेर भन्दा नि अब यसो ड्रेस मिलाउँदा मिलाउँदा यही नै मिल्यो कि।
ओके, यो वर्षको तिजमा होइन अब के आउँछ त?
हजुर हजुर
अलिकति हट एन्ड ग्ल्यामरस सेक्सी गायिकाको रूपमा तपाईँको ट्याग छ होइन?
हजुर हजुर। यसपालि चाहिँ मेरो फरक फरक खालको गीतहरू गाएको छु। अरूकै एल्बममा गरे पनि आफूले गाएपछि आफ्नै गीत हो भन्ने लाग्छ मलाई चाहिँ। विभिन्न विषयवस्तुमा छ, कुनै चाहिँ झरेसारी झर्ला नाच्छु भन्ने खालको पनि छ, अनि कुनै कुनै चाहिँ शिवजीले हुन्छ नि मलाई फेरि केटा भेटाइदिनु भएन भने मन्दिरमा बसेर घन्टा बजाउँछु भन्ने पनि छ होइन। अनि एउटा चाहिँ टिपिकल तिज गीत पनि छ, हुन्छ नि म तिमीलाई देखेर नाचेको, मैले तिमीलाई देखेर गाएको भन्ने खालको।
तपाईँ किन दोहोरो अर्थ लाग्ने किसिमका शब्दहरू प्रयोग गरेर गीत गाउनुहुन्छ
अब दोहोरो होइन तेह्रो अर्थ लाग्छ नि।
हो? होइन, त्यसको कारण केही छ कि पहिला पनि गीतहरू दोहोरो किसिमकै, दोहोरो अर्थ लाग्ने किसिमकै हुन्थ्यो कि अहिले तपाईँले मात्रै गाउने त्यस्ता भइरहेछन्?
हजुर। होइन यस्तो, होइन यस्तो हो खास मलाई इन्डाइरेक्टली हुन्छ नि त्यो जब इन्डाइरेक्टली ग्ल्यामर आउँछ नि कुनै कुरामा, त्यो चाहिँ मलाई मिठो लाग्छ, मलाई मात्र होइन सबैलाई मिठो लाग्छ। तपाईँहरूले होइन हामीले विभिन्न त्यो कविताहरू अनि उपन्यासहरू पढ्दाखेरि इन्डाइरेक्टली होस् या डाइरेक्टली होस् होइन, त्यो अलिकति ग्ल्यामर दोहोरो अर्थ लाग्ने होइन सेक्स त्यो मिक्सअप नै हुन्छ क्या धेरै जसोमा। अनि यो चाहिँ एकदमै मिठो कुरा छ होइन, त्यसलाई चाहिँ प्रेजेन्ट कसरी गर्ने भन्ने हो। त्यसैलाई चाहिँ अब त्यो सिधै भन्दाखेरि मजा आउँदैन, त्यसैलाई चाहिँ अब दोहोरो तेह्रो अर्थ लाएर त्यो बुझ्दाखेरि त्यो मजा आउँछ त्यसले गर्दा।
पहिलाको पनि कुनै गीतहरू तपाईँ त्यस्तो सिम्बोलिक रूपमा तपाईँलाई याद छ त्यस्तो कुनै गीतहरू जुन चाहिँ दोहोरो अर्थ लाग्ने किसिमका थिए र अहिले तपाईँले गाउने पनि त्यस्तै खालका छन् भन्ने जस्टिफाई गर्नुहोस् न।
हजुर हजुर। हजुर, पहिला मेरो आफ्नै गीत थियो होइन, कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अँध्यारोमा लाको माया काली छौ कि गोरी। अब त्यो अँध्यारोमा लागेको माया काली छौ कि गोरी, अब तपाईँ यहाँ कति अर्थमा बुझ्नुहुन्छ त, त्यो हो कि कुरा है त्यो।
ओके, होइन, अलिकति यो समाजले एउटा कुरो, तपाईँ अब गायिका हुनुहुन्छ, चर्चित हुनुहुन्छ होइन, बहुचर्चित हुनुभएको छ पछिल्लो समयमा, तर तपाईँलाई अश्लील गायिकाको ट्याग दिइएको छ, त्यसबारेमा के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर।
अब यस्तो मलाई चाहिँ समाजमा मात्रै होइन, संसारमा होइन, आफूले उपभोग गर्ने चिजहरू चाहिँ कुनै पनि चिजहरू अश्लील छ जस्तो लाग्दैन होइन। त्यो अश्लील कुराहरू छ र त संसार चलेको छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसले गर्दा मलाई चाहिँ खासै त्यो हुन्छ नि, त्यो ट्याग लाउँदा खासै मलाई फरक पर्दैन। तर यस्तो हो, अब हाम्रो चाहिँ के भन्छ, मनले चाहिँ स्वीकार्छौँ, मुखले मात्रै स्वीकार्न नखोजेको होइन। अब त्यो समाजमा चाहिँ लाइक हुन्छ नि, अब सबैजनालाई थाहा छ के होइन, सेक्स गर्दा रमाइलो हुन्छ भन्ने सबैलाई थाहा छ नि त। तर त्यही कुराले छिछि थुथु होइन, राम्रो नै यो ए त्यसले त्यो गरे ए किन कुरा काटिन्छ त होइन र। हो त्यो मलाई चाहिँ त्यही भएर मलाई चाहिँ दृष्टिकोण चाहिँ चेन्ज गरौँ, हेर्ने दृष्टिकोण। त्यसमा सबै कुराहरू श्लील नै देखिन्छ, अश्लील देखिँदैन।
होइन, कतिपय कुराहरू चाहिँ पर्दा पछाडि भएकै राम्रो भनिन्छ होइन, तपाईँ त्यसलाई पर्दा उगार्ने प्रयासमा हुनुहुन्छ होइन, त्यो प्रयास राम्रो हो त?
हजुर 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 हजुर। होइन, त्यसलाई पर्दा उगारेको भन्न मिल्दैन। तपाईँ त्यसो भए त तपाईँ नजन्मेको भए पनि त हुन्थ्यो नि त होइन। तपाईँ त पर्दा पछाडिको हो नि त खास, तर आयो नि त रिजल्ट त पर्दा अगाडि आयो नि होइन र। हामी सबैजना होइन बाउआमाको पर्दा पछाडिको कर्तुतहरू हौँ होइन, तर आयौँ नि हामी अगाडि। त्यो गीत सङ्गीतमा नि आउँछ। अब त्यो सङ्गीत फेरि मलाई चाहिँ कस्तो लाग्छ भने गीत सङ्गीत चाहिँ अलिकति त्यो काहीँ न काहीँ होइन ग्ल्यामरसँग चाहिँ रिलेटेड छ जस्तो लाग्छ कि मलाई, त्यसले गर्दा पनि आउँछ।
होइन, जस्तै त्यस्ता केही घटनाक्रमहरू, किनभने धेरैले भन्ने गरेका ज्योति पहिला सुरुमा यो रूपमा थिएनन् होइन, अहिले पछिल्लो अवधिमा आएर चाहिँ उनी धेरै परिवर्तनशील भइन्, धेरै एक्सपोज गर्छिन् आफूलाई भन्ने तपाईँलाई आरोप पनि छ, त्यसबारेमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यो मान्छे सबै कुराहरू एकनास कहाँ रहन्छ र होइन। वर्षमा ऋतु त कतिचोटि परिवर्तन हुन्छ भनेपछि होइन, मान्छे हो त्यो त। अब एज अनुसारको, अब एज अनुसार समय अनुसारको फरक फरक खालको चाहनाहरू, फरक फरक खालको कुराहरू आइ नै हाल्छ। अब त्यो बच्चा हुँदा म गुन्नी पनि त लाउँदिनथेँ होइन, अब ठुलो भएपछि गुन्नीहरू लाउनु थाल्यो, साडीहरू लाउनु थाल्यो। अनि अझ सानो हुँदा त अझ साडी लायो भने चाहिँ अझ ठुलो तरुनी देखिन्छ नि, केटाहरूले साइड हान्छ भनेर पनि लाइन्थ्यो होइन। अब त्यो त्यस्तै नै हो क्या, अब जुन समयमा जे कुरा आफूलाई राम्रो लाग्छ अब त्यही नै हो। अनि यो परिवर्तन हुने क्रम चाहिँ जारी छ। अब भोलि होइन 40 वर्ष पुग्दाखेरि फेरि मैले यही ड्रेस नलाउनु सक्छु, अर्को लाउनु सक्छु होइन। सो अब अहिले त मलाई सुहाउँछ जस्तो पनि लाग्छ।
होइन होइन, मैले भन्न खोजेको सादा सादा सिम्पल ज्योति उत्तेजक भएर निक्ली भन्ने हिसाबको गुनासो सर्वसाधारणको छ, त्यो हिसाबमा चाहिँ।
हजुर हजुर, ए ए ए ओके ओके अँ। सादा त यस्तो छ, अब त्यो धेरै रूप छ होइन। त्यो त अब कुनै कुनै बेलामा समयअनुसार अब मिडियाको अगाडि आउँदाखेरि अब कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ होइन।
ओके
त्यो सादा रूप पनि छ मेरो अहिले पनि।
ओके, भनेपछि तपाईँ हरदम सधैँ छोटो पहिरनमा देखिनुहुन्न, यो आवश्यक पर्दा मात्रै तपाईँ देखिनु हो?
एकदम आवश्यक पर्दा मात्रै नै भन्नु पर्यो, त्यो हरदम त कहाँ देखिन्छ त भनेको। म सुत्दाखेरि म कपडै लाउँदिनँ, अब के भन्ने त्यसलाई होइन र।
होइन, ठिक छ, ओके। अब जस्तै तपाईँको चाहिँ हरकत बढ्यो भन्ने किसिमको कुरा आएर चाहिँ होइन, लोकदोहोरी प्रतिष्ठानले तपाईँलाई प्रतिबन्ध लगाउने प्रयास गर्यो होइन, सबैलाई चाहिँ अब ज्योति मगरको स्टेजमा सँगै पर्फर्मेन्स नगर्न भनियो होइन, त्यो किसिमको प्रतिक्रिया आइसके पछाडि मैले अब आफूलाई केही चेन्ज गर्नुपर्छ भन्ने लाग्यो कि लागेन?
हजुर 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 हजुर। लागेन, किनकि त्यो हरकत मैले गर्ने कुराहरू हरकत थिएन, कन्फिडेन्स चाहिँ बढ्या हो होइन। हरकत बढेको चाहिँ भन्नु मिल्दैन, किनभने अब त्यही कुरा यस्तो हो, त्यही कुरा गर्न अब सुरु सुरु आउँदाखेरि डर लाग्थ्यो होइन, ला अब के भन्छु कि ला के भन्नु, बुझ्दै बुझ्दै जाँदाखेरि ल यति चाहिँ गर्दा हुँदो रहेछ भनेर होइन त्यति गर्ने भएको हो।
होइन, उनीहरूको आरोप।
त्यसले गर्दा यसलाई हरकत भन्दा पनि कन्फिडेन्स चाहिँ बढ्या हो। तर प्रतिष्ठानबाट जस नियमहरू त धेरै बनाउनु भएको छ, तर I think अहिलेको जेनेरेसनलाई चाहिँ त्यो कुराहरू लागु हुन्छ जस्तो लाग्दैन मलाई। किनकि प्रतिष्ठानकै कति कलाकारहरू हुनुहुन्छ होइन, जसले ज्योति मगरले जस्तै ड्रेसअप गरेर जानुहुन्छ। अब स्टेजमा सँगै गीत नगाउने भनेर अब आदेश पनि जारी गर्नुभएको थियो। त्यसपछि मैले खै प्रतिष्ठानकै कलाकारहरूसँग कार्यक्रम गरिरहेको छु। अब यो यस्तो यिनी कुराहरू भने चाहिँ अब प्रयास सबैको जारी छ होइन। अब हजुर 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 हजुर
होइन होइन, तपाईँले कुनै एउटा सिर्जनामा कायम गर्नुभयो भनेदेखि तपाईँलाई मात्रै कारवाही गरिन्छ, अरू त्यसका सर्जकहरूलाई कारवाही गरिँदैन, त्यसको कारण के होला त?
अँ गरिँदैन। त्यसको कारण चाहिँ त्यही नै होला, म त भयङ्कर ठुलो मान्छे रहेछ क्या हजुर। किनकि होइन हुन्छ नि त्यो नर्मल्ली गीतहरू, मेरो गीतहरू खासै विवादित पनि छैनन्, मेरो आफ्नो गीतहरू।
होइन,
अरूले गाएको गीतहरूमा चाहिँ त्यस्तो विवादहरू आउने गरेको छ, तर अरूको सिर्जनामा पनि हुन्छ नि त्यो मलाई मात्रै त्यो गरिन्छ क्या। ढाडे बिरालो हिट हुने बेलामा पनि हुन्छ नि, प्रकाश कटुवाल, श्रीदेवीको नामसाम केही पनि थिएन होइन, म मात्रै थिएँ कि त्यहाँ। अब त्यो भनेको चाहिँ त्यो आँखाको तारो हुन्छ नि, त्यस्तै केही होला।
ज्योति मगरलाई कन्ट्रोल गर्नुपर्ने अवस्था आयो भनेर यो समाजका प्रबुद्ध व्यक्तिहरूले भन्नुहुन्छ होइन, त्यसबारेमा के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
ज्योति मगरलाई कन्ट्रोल गर्नलाई चाहिँ होइन, एकचोटि टेक्नोलोजी सँगसँगै होइन धेरै कुराको विकास भइरहेछ होइन। अब त्यस्तो रिमोट बनाउनुहोस् तपाईँहरू होइन, पहिला जबसम्म आफ्नो स्वाधीनतामा चल्न सकिन्छ नि तबसम्म चाहिँ मलाई लाग्दैन कसैले हुन्छ नि त्यो कसैले कन्ट्रोल गर्नुपर्ने यस्तो कुराहरू मलाई चाहिँ लाग्दैन। तर जरुरी पनि छैन। म त के भन्छु भने नि उहाँहरूलाई चाहिँ ज्योति मगरलाई कन्ट्रोल गर्नतिर भन्दा पनि तपाईँको आफ्नो काममा ध्यान दिनुहोस् होइन, अरू अरू यो देशको बारेमा अरू चिन्ता लिनुहोस् होइन।
यो देशका अरू चिन्ताहरूमा बढी
हुन्छ नि, अहिले मान्छेहरू तराई मधेस पहाड भनेर छुटिरहेको बेलामा होइन, अब त्यतापट्टि चाहिँ ध्यान दिँदा अझ राम्रो होला।
भनेपछि मुलुक को विकासका निम्ति अरूलाई चाहिँ लाग्न सल्लाह दिनुहुन्छ, ज्योति मगरको पछि नलाग्न, होइन?
हजुर, होइन नि, मेरो फ्यानहरू त ज्योति मगरकै पछि लाग्नु पऱ्यो नि त। तर जो जसलाई मेरो ड्रेसअपको बारेमा, मेरो हुन्छ नि गीत सङ्गीतको बारेमा जो जसलाई चिन्ता छ उहाँहरूलाई चाहिँ खासै चिन्ता नलिनुहोस् तपाईँहरू।
सामाजिक सञ्जालमा तपाईँका कन्टेन्टहरू सबैभन्दा बढी हेरिन्छन्, सेयर हुन्छन् होइन, तर त्यहीँनिर आउने अभद्र किसिमका प्रतिक्रियाहरू पनि हुन्छन्, त्यसबारेमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। म त खै म त त्यो अभद्र खालको कमेन्ट्सहरू प्रतिक्रियाहरूलाई म त हेरेर इन्जोय गरिरहेको हुन्छु, खुसी लाग्छ मलाई। त्यस्तो खालको हुन्छ नि, कसैले नराम्रो प्रतिक्रिया दिँदाखेरि पनि मलाई चाहिँ रमाइलो लागिरहेको हुन्छ।
ओके, ती प्रतिक्रियाहरू हेर्नुहुन्छ तपाईँ?
म कहिलेकाहीँ होइन, मलाई एकदमै त्यो हुन्छ अलिकति सेक्सी टाइपको प्रतिक्रियाहरू चाहिँ म हेर्छु होइन, तर त्यो अब त्यो अनावश्यक त्यो गालीसाली त कसलाई हेर्न मन हुन्छ, तपाईँलाई गऱ्यो भने तपाईँ पनि हेर्नुहुन्न होइन, कसैले पनि हेर्दिनँ कि, किन त्योसँग मेरो के सरोकारै छैन। त्यो आफ्नो लेभल देखाउने हो मान्छेले होइन, त्यो के रहेछ उसले जसले कमेन्ट गरिरहेको छ त्यो के रहेछ त भनेको उहाँको लेभल हो।
ज्योति मगरको कन्टेन्ट हेरिन्छ तर फेरि उसैलाई गाली गर्नुको रिजन चाहिँ के होला? यो समाजको के कुन पक्षले त्यो सामाजिक मनोविज्ञानले त्यसमा काम गर्छ?
त्यही त, हामी के एकदमै असामाजिक खालको सामाजिक प्राणी के है, त्यो सभ्य देखाउनुपर्छ कि हामीले आफूले आफूलाई। अनि हाम्रोमा चाहिँ एउटा राम्रो चलन चाहिँ के छ भने नि, आफूलाई राम्रो देखाउनलाई अर्कोलाई नराम्रै देखाउनुपर्छ कि, त्यो छैन नि। तपाईँ मलाई म राम्रो लाग्छ, तर म राम्रो हुनुको पछाडि तपाईँले नराम्रो भनेर म राम्रो हुने होइन नि त होइन। हाम्रो चाहिँ त्यो त्यस्तै छ, अब समाजै त्यस्तै छ। अब त्यही समाजको म पनि हो, मेबी म पनि त्यस्तै छु होला, सबैजना अब त्यस्तै छ। अब हुन्छ नि, जता जता हावा चल्छ त्यतै त्यतै पिठ्यो फर्काउनु भन्थ्यो होइन, मलाई चाहिँ त्यस्तै लाग्छ।
हेर्न मजाले हेर्न रुचाउने, त्यस पछाडि गाली गर्ने होइन?
हजुर, अफकोर्स रुचाउने नि होइन।
जस्तै अब भनौँ न, कन्ट्रोभर्सी क्विनकै सन्दर्भमा चाहिँ होइन, एकचोटि भाइरल भएको थियो इन्टरनेटमा चाहिँ कि स्तन सम्हाल्न नसक्दा ज्योति मगरले दुःख पाइन् भन्ने हिसाबमा नेपाल टेलिभिजनको त्यति बेला तपाईँको कार्यक्रम पनि ब्यान्ड गरिएको थियो होइन।
हजुर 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 हजुर।
त्यस पछाडि पनि रेगुलर अरू पनि हिमालय टेलिभिजनको कार्यक्रम पनि ब्यान्ड भयो होइन, त्यसबारेमा के भन्नुहुन्छ? पहिलो कन्ट्रोभर्सी।
होइन, यस्तो हुँदो रहेछ, मान्छेलाई त्यो जति जोडतोडले हुन्छ नि त्यो रोक्न खोज्दाखेरि रोक्दाखेरि झन् त्यो स्ट्रङ भएर निस्किँदो रहेछ क्या। तपाईँले कहिले धारामा पानी त्यो हातले बन्द गर्नुहुन्छ नि, त्यति नै फोर्सले आउँछ क्या, त्यो जसरी निस्किन्छ निस्किने कुराहरू होइन। त्यो आफूभित्र भएको कला क्षमता चाहिँ जति नै रोके पनि त्यो निस्किन्छ, तर रोक्दाखेरि अझ जोडले निस्किन्छ क्या।
ओके,
नरोक्दाखेरि बिस्तारै आउने चिज होइन, अलि अलि स्मुथली चल्ने चिज पनि रोक्दाखेरि अझै फोर्सले आउँछ। सो तपाईँहरू रोक्दै गर्नुहोस् हुन्छ नि, म चाहिँ त्यति नै हुन्छ नि बलियो भएर आउँछु, म चाहिँ त्यति नै फोर्सले आउँछु।
त्यस पछाडिको अघि पनि हामी कहाँ कुराकानी आएको थियो होइन, कि तपाईँको हरेक स्टेज प्रोग्रामहरूमा कुनै न कुनै किसिमको चाहिँ स्क्यान्डल मचिएको छ होइन, चाहे त्यो दुबईको केस होस्, चाहे तपाईँको डेनमार्कको केस होस्, जापानको केस होस् होइन, हरेक कन्सर्टमा तपाईँको कुनै न कुनै विवाद हुन्छ, स्वदेशभित्रको विदेशका पनि होइन।
हजुर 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 हजुर।
त्यस्ता घटनाहरूमा मेजर कारण के हुन्छ?
त्यस्तो यस्तो हुन्छ, मेजर कारण मलाई चाहिँ जहाँसम्म लाग्छ हामी नेपालीहरूको इन्जोय गर्ने तरिका फरक छ कि, not even Nepali होइन, जस्तै तपाईँहरू बलिउड हलिउडकै कुरा गर्नुभयो भने पनि विभिन्न ठुल्ठुलो कन्सर्टहरू मैले पनि हेर्ने गरेको छु होइन। हेर्दाखेरि अब एकजना भएको एकजना बाहेक दुईजना हुँदाखेरि त दुईजनाको हो हल्ला हुन्छ भनेपछि लाखौँ मान्छे हुने ठाउँमा होइन, हजारौँ मान्छे हुने ठाउँमा त त्यो अफकोर्स त्यो सबैको आफ्नो भ्यू हुन्छ होइन, त्यो आफूले के सोचिरहनु कसरी नाचिरहेको हुन्छ त्यो हो। अनि हाम्रो चाहिँ प्रोग्राम हेर्न जाँदाखेरि चाहिँ नर्मल्ली खाएर जाउँ भन्ने हुन्छ होइन। अनि धेरै जस्तो हाम्रो यङस्टर्सहरू चाहिँ खाएर आइदिनुहुन्छ होइन।
होइन, कुर्सी भाँच्ने पछाडिको, त्यस पछाडि
होइन, त्यो त्यही नै हो क्या, त्यही नै हो। जस्तै हामी हेर्न जान्छौँ होइन, तर हेर्न जाँदाखेरि के चित्त बुझेन होइन, हामीले त्यो गर्छौँ क्या पछाडि। अनि दुबईको कुरा चाहिँ त्यही नै भयो, पछाडि अगाडिको दर्शकहरूले गर्दा पछाडि भिड थियो होइन, उहाँले हेर्न पाउनु भएको थिएन। सो कुर्सीमा चढ्नुभयो, चढ्दाखेरि किन चढिस् भन्यो, अनि त्यहीँ झगडा भयो। अब त्यस्तो त्यस्तो कुराहरू हो होइन। तर त्यो चाहिँ म थिएन, इन्डाइरेक्टली म हुँ होइन, मेरै लागि भयो, तर पनि त्यो हुन्छ नि डाइरेक्टली मलाई इग्नोर चाहिँ गरे होइन त्यो चाहिँ।
ओके, तपाईँका केही गीतहरू गुनगुनाइदिनुहोस् न।
छोटो छोटो सारी मेरो हातमा सुनको बाला, कुरा काट्ने काटिरहन्छन् मेरो आफ्नै चाला, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा।
पछिल्लो समयमा तुलसीपुरको कन्सर्टको चाहिँ विवादमा तपाईँ पर्नुभयो होइन, त्यसको बारेमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, एक्चुअली मलाई चाहिँ खासै टर्चर चाहिँ किन भएन भने त्यो बेला मेरो फेसबुक बन्द भइरहेको थियो होइन। अहिले चाहिँ सबभन्दा ठुलो टाउको दुखाउने यस्तो छ, अब अलिकति भलो नचाहनेहरू धेरै हुनुहुन्छ, अनि त्यो बार बार हुन्छ नि त्यो रिपोर्टहरू आइरहने, अनि फेक आइडी बनाइदिने, अनि ओरिजिनललाई गाह्रो हुन्छ भनेर हुन्छ नि, ओरिजिनल भयो भने फेकलाई गाह्रो हुन्छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ फेक हो भनेर उल्टै रिपोर्ट गरिदिने यस्तोहरू छ क्या।
भएको के थियो?
अनि कस्तो छ भने त्यही त हामी चाहिँ अलिकति असामाजिक खालको सामाजिक प्राणी छौँ क्या, त्यसले गर्दाखेरि हो। अनि त्यो घटनाले चाहिँ मलाई चाहिँ खासै टर्चर चाहिँ भएको थिएन, किन मैले हेर्नै पाएन कि, निकै स्क्यान्डल भएको थियो भनेर सुनेको थिएँ मैले सुन्न चाहिँ।
होइन, त्यहाँ केही तपाईँका संवेदनशील अङ्ग देखिए भन्ने कुरो आएको थियो होइन?
हजुर हजुर। यस्तो हो, अब एक्सिडेन्ट भन्ने कुराहरू जति बेला पनि हुनसक्छ होइन। इभन तुलसीपुरको मात्रै कुरा नगरौँ, एकचोटि मलाई बानेश्वरमा एकजना लेडिजले स्कुटीले हानिदिनु भयो क्या, अनि म बङ्गै भुइँमा लडेँ होइन, त्यो स्कर्ट पुरै फर्कियो क्या हुन्छ नि। त्यस्तो घटनाहरू जो कोहीलाई जुनसुकै सिचुएसनमा पनि हुनसक्छ। अब त्यो नियतवश हुन्छ नि, त्यो कसलाई हुन्छ रहर हुन्छ र होइन। सो त्यति बेला चाहिँ अब मुभ गर्दै गर्दा, उफ्रिँदै गर्दा, गीत गाउँदै गर्दा आफू पनि नाचेर गाउने बानी छ। अब गीत गाउँदै गर्दा मेबी लिक।
होइन, छोटो लुगा लाउनुहुन्छ, त्यसपछि तपाईँ उफ्रिँदाखेरि त्यसबाट केही एक्सिडेन्ट हुनसक्छ भनेर।
हजुर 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 हजुर। नो नो, त्यस्तो होइन, त्यस्तो छोटो लुगाको कारणले चाहिँ भएको होइन, अलिकति त्यो टप्सको प्रब्लम रहेछ।
ओके,
तर छोटो लुगा लगाए पनि म हाफ प्यान्ट जस्तैहरू लगाइरहेको हुन्छु।
एकचोटि बालाजुको तपाईँको म्युजिक भिडियो सुटको बेलामा चाहिँ तपाईँलाई चाहिँ हातपात गरियो भनेर एउटा कन्टेन्ट लास्ट इयर निकै भाइरल बनाइएको थियो।
हजुर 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 हजुर।
त्यति बेला एउटा गीत पनि गाइयो होइन, मानिसहरूले चाहिँ रातो साडी रातै छ कलर, एक रात सुत्न $1000 भनेर चाहिँ ज्योति मगरले गीत गाउँदैछ होइन, त्यसको सुटिङ भइरहेको थियो र त्यहाँ चाहिँ उनीमाथि हातपात भएको छ महिलाहरूबाट भन्ने कुरा आएको थियो।
गीत हजुर मात्रै हजुर।
के थियो त्यसमा?
खास $1000 त कम भएन र, $1000 के आउँछ यार। यो चाहिँ रमाइलोको लागि फेरि उहाँहरू फेरि 4-5 हजार डलर बोकेर आउनु होला फेरि। त्यो चाहिँ यस्तो हो, हुन्छ नि त्यो हो, त्यो ट्रोलहरू बनाउनु भएको थियो होइन। अनि त्यो एउटा त्यो झुटो समाचार बनाउनु भएको थियो, किनभने त्यति भन्यो भने मान्छेले धेरैले हेर्छ नि त होइन, धेरै फैलिन्छ भनेर त्योमा व्यक्तिगत फाइदा लिनको लागि होइन, अझ अर्काको हुन्छ नि के भन्छ त्यसलाई, मलाई त लास्ट टर्चर दियो, मलाई टर्चर भएको त्यही मात्रै हो।
त्यसले तपाईँलाई पनि टर्चर दियो नि
तर त्यही कुरा अहिले भएको भए मेबी म टर्चर पनि मान्दिनँ थिएँ, तर त्यो बेलामा त म पनि नयाँ थिएँ नि त अलि, म यस्तो विषयमा हुन्छ नि मलाई यसरी गसिपहरू हुन्छ, यसरी त्यो कन्ट्रोभर्सी हुन्छ भन्ने थाहा थिएन मलाई। म कति दिन त सुतेन म त्यो हुन्छ नि त्यो झुटो समाचारले गर्दाखेरि।
ट्रोलमा तपाईँका चाहिँ एकदमै अश्लील किसिमका फोटोहरू आइरहेका हुन्छन् होइन, त्यस्ता धेरैवटा ट्रोल बनिसकेका छन् होइन।
हजुर, गाउँछ गीत नेपाली।
ज्योति मगरका चाहिँ फोटोलाई चाहिँ अझ एडिट पनि गरिएका हुन्छन् या साँच्चै त्यही फोटोहरू युज गरिएका हुन्छ।
हजुर हजुर।
जस त्यो सामाजिक सञ्जालमा बन्ने ट्रोलको बारेमा।
मलाई कस्तो रमाइलो लाग्छ किनभने हुन्छ नि त्यो राम्रै मान्छेहरूको मात्रै आउँछ क्या ट्रोल, केपी ओलीज्यूको, गगन थापाज्यूको हुन्छ नि, राम्रो राम्रो मान्छेको, ठुल्ठुलो मान्छेहरूको चाहिँ ट्रोल धेरै आइरहेको हुन्छ कि, त्यसले गर्दा आफ्नो आउँदा मलाई रमाइलो लाग्छ, अझै आइदिए हुन्थ्यो भने जस्तो हुन्छ।
होइन, अलि
तर इन्डाइरेक्टली काहीँ न काहीँ मन चाहिँ दुख्छ होइन, ल यसले मलाई यसो भन्यो, मतलब यसको नजरमा म नराम्रो रहेछ कि क्या भन्ने एक किसिमको फिल त हुन्छ होइन। तर फेरि म सामान्य रूपमा लिन्छु, त्यस्तो खासै केही लाग्दैन।
एकपटक तपाईँको पछिल्लो समयमा धमलाको हमला पनि निकै चर्चामा आयो। धमलाको हमला इन्टरभ्यूमा तपाईँले दिएका जवाफले गर्दा त्यसबारेमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। मलाई फेरि जाने मन छ एकचोटि, मलाई ऋषि दाईसँग फेरि कुरा गर्ने मन छ। इभन मलाई फेरि हुन्छ नि त्यो जसले लाइक सामान्य कुराहरूभन्दा अलिकति माथि उठेर हुन्छ नि त्यो जेपिटी कुराहरू गर्नुहुन्छ नि, मलाई रमाइलो लाग्छ मलाई।
तपाईँलाई के ऋषि धमलाको भर्जिनिटी चेक गर्न मन छ कि फेरि? त्यही
यो हुन्छ नि, यो यस्तो खालको चाहिँ भर्जिन अनि यस्तो जोडीको क्वेसनहरू नि, क्वेसन पनि सुन्दा मजा आउने, हेर्दा पनि मजा आउने, पढ्दा पनि मजा आउने, खालि आफूले व्यक्त गर्दा मात्रै त्यो हुन्छ नि यहीँ भनेर त्यो अनगनाउने खालको चिजहरू हो नि त। तर त्यो कुराहरू चाहिँ अब ऋषि दाईको हुन्छ नि त्यो उयोहरू मनपर्छ मलाई, लाइक त्यो सोधिहाल्ने अनि टर्चर गर्ने हुन्छ नि, त्यो गेस्टहरूलाई टर्चर दिने बानी के मलाई चाहिँ त्यही मनपर्छ। सामान्य रूपले त जल्दी नै कुरा गरिहाल्छ नि होइन, तर टर्चर गर्दाखेरि हुन्छ नि उसको त्यो बोल्नै पाइरहेको हुँदैन क्या गेस्टहरूले। मलाई चाहिँ त्यही कुरा चाहिँ मलाई एकदम रमाइलो लाग्छ होइन। मलाई फेरि जान मन भएको चाहिँ आफूले पनि टर्चर हानिदिने के
आफूले कसलाई हानिदिने भन्नुभयो?
होइन, अब लाइक उहाँले हुन्छ नि सोद्धाखेरि आफूले पनि क्रस क्वेसन गरिदिने क्या, अब त्यो त मजै हुन्छ। मैले बद्री दाईसँग पनि हेरेको छु ऋषिजीको, मलाई एकदमै रमाइलो लाग्छ। ऋषि धमला दाईलाई क्रस क्वेसन गरेर टर्चर हान्नु मन छ कि फेरि पनि।
बहुचर्चित गायिका ज्योति मगरसँग कुराकानीलाई हामी यहीँ टुङ्ग्याउँदैछौँ। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन अनलाइनमा है। प्लिज सब्सक्राइब गर्नुहोला। फेरि केन्द्रबिन्दु भनेर थाहा छ नि, केन्द्रबिन्दु के।